नमस्ते, म लक्ष्मणजारी सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को श्रम, रोजगारी सिर्जना र उद्यमशीलता शीर्षकमा अध्ययन गर्नेछौँ। र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ श्रम। श्रम भनेको के हो त? सरल भाषामा श्रम भनेको काम हो। शारीरिक, मानसिक वा बौद्धिक गतिविधिमा मेहनत वा परिश्रम गरिन्छन् भने त्यसलाई श्रम भनिन्छ। भारी बोक्ने, खेतबारीमा काम गर्ने, उद्योगमा मजदुरी गर्ने आदि जस्ता शारीरिक मेहनत बुझिन्छ। वास्तवमा शारीरिक मेहनत मात्रै श्रम होइन, आय आर्जनको निमित्त गरिने सबै प्रकारका मेहनत श्रम हुन्। यसमा दुवै शारीरिक तथा मानसिक मेहनत समावेश हुन्छ। श्रममा डाक्टर, वकिल, शिक्षक, कर्मचारी आदिका मानसिक मेहनत पनि समावेश हुन्छन्। मानिसले कुनै पनि वस्तु प्राप्त गर्ने उद्देश्यले आफ्नो टाउको वा हातद्वारा सम्पन्न गर्ने सम्पूर्ण प्रयत्नलाई श्रम भनिन्छ। आय आर्जन वा कुनै पनि वस्तु प्राप्त गर्नका निमित्त मानिसद्वारा गरिएको शारीरिक र मानसिक प्रयत्न वा मेहनत नै श्रम। श्रमिक भनेको काम गर्ने मान्छे हो। श्रम गरे बापत श्रमिकले ज्याला पाउँछ। श्रम ऐनले कामदार र श्रमिकको परिभाषा यसरी दिएको छ। कामदार भन्नाले प्रतिष्ठानको उत्पादन कार्य वा सेवा प्रदान गर्ने कार्य वा सो कार्यको निमित्त प्रयोग भएको घर जग्गा वा मेसिनरी वा त्यसको कुनै भागमा काम गर्ने व्यक्तिलाई जनाउँछ। साथै श्रमिक भन्नाले त्यस्तो कार्यसँग सम्बन्धित काम वा अरू कुनै आकस्मिक काम गरे बापत पारिश्रमिक दिई काम लगाएको व्यक्ति बुझ्नु पर्छ। श्रमिक शब्दले प्रति पिस रेट, ठेक्का वा करार अन्तर्गत काम गर्ने कामदारलाई बुझाउँछ। श्रमलाई सामान्यतया तीन भागमा विभाजन गरेर हेर्न सकिन्छ। पहिलो, उत्पादक र अनुत्पादक श्रम। पहिलो बुझौँ, उत्पादक श्रम भनेको के हो? समाज वा राष्ट्रलाई फाइदा हुने वा सामाजिक तथा कानुनी दृष्टिकोणले स्वीकारयोग्य श्रमलाई उत्पादक श्रम भनिन्छ। यस प्रकारको श्रम कुनै पनि वस्तु तथा सेवा उत्पादन वा सिर्जना गर्न प्रयोग गरिन्छ। अनुत्पादक श्रम भनेको के हो त? समाजलाई हानि पुर्याउने, सामाजिक रूपमा स्वीकार नहुने गैर कानुनी कामलाई अनुत्पादक श्रम भनिन्छ। उदाहरणको लागि चोरी, तस्करी, घुसखोरी, कालोबजारी आदि अनुत्पादक श्रम हुन्। निपुण र अनिपुण श्रम भनेको के हो त्यो बारे बुझौँ। निपुण श्रम भनेको कुनै काम गर्न विशेष शिक्षा, ज्ञान, तालिम र योग्यता चाहिन्छ भने त्यस्ता श्रमलाई दक्ष वा निपुण श्रम भनिन्छ। उदाहरणका लागि डाक्टर, नर्स, शिक्षक, इन्जिनियर आदिका श्रमहरू निपुण श्रम हुन्। अर्कोतर्फ कुनै काम गर्नलाई विशेष ज्ञान, दक्षता, तालिम, शिक्षा चाहिँदैन भने त्यस्तो श्रमलाई अनिपुण वा अदक्ष श्रम भनिन्छ। उदाहरणका लागि भारी बोक्ने, खेत खन्ने आदि कामहरू अनिपुण श्रमहरू हुन्। शारीरिक र मानसिक श्रम। शारीरिक श्रम भनेको के हो बुझौँ। कुनै पनि काम गर्न शारीरिक अङ्गहरूको परिचालना गर्नुपर्छ भने त्यसलाई शारीरिक श्रम भनिन्छ। शारीरिक क्षमता वा शरीरको बल वा शारीरिक अङ्ग प्रयोग गरेर गरिने श्रम शारीरिक श्रम हो। उदाहरणको निमित्त घर बनाउने, भारी बोक्ने, खेतीपाती गर्ने आदि काम शारीरिक श्रम अन्तर्गत पर्छन्। मानसिक श्रम भनेको के हो त? सिप, क्षमता र मानसिक शक्तिबाट गरिने कामहरूलाई मानसिक श्रम भनिन्छ। उदाहरणका लागि शिक्षक, वकिल, कर्मचारी, डाक्टर, नेता, पत्रकार आदि कामहरू मानसिक श्रम अन्तर्गत पर्छन्। श्रमको महत्त्वबारे छलफल गरौँ। देशको आर्थिक विकासमा श्रमको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। श्रम बिना वस्तु तथा सेवाको उत्पादन सम्भव हुँदैन। निष्क्रिय रूपमा रहेको पुँजी र साधनको परिचालना गर्ने सक्रिय साधन श्रम हो। वस्तु तथा सेवाको उत्पादन। श्रम बिना देशका भौतिक तथा प्राकृतिक साधन स्रोतहरू प्रयोगविहीन हुन्छन्। कुनै पनि वस्तु तथा सेवाहरू श्रम बिना उत्पादन गर्न सकिँदैन। श्रम बिना न त उद्योग चल्छन् न त कृषि उत्पादन नै सम्भव छ। त्यसैले प्राकृतिक स्रोत साधन भएर मात्रै देशको विकास सम्भव छैन।
देशको आर्थिक तथा सामाजिक विकास र समृद्धिको लागि सबै खालका श्रमहरूको महत्त्वपूर्ण भूमिका हुन्छन्। उत्पादनशील, निपुण वा दक्ष तथा तालिम प्राप्त श्रम भयो भने देशको विकासमा तीव्रता आउँछ। दक्ष श्रमले प्राकृतिक तथा भौतिक साधन स्रोतहरूलाई उचित रूपमा प्रयोग गर्दछ। श्रमको अधिकतम उपयोग गर्न सके देशमा उत्पादन वृद्धि हुन्छ। त्यसैले श्रमिकलाई दक्ष बनाउनको लागि शिक्षा र तालिमको आवश्यकता पर्छ। श्रमको प्रभावकारी उपयोग गरेर वैदेशिक मुद्रा आर्जन गर्न सकिन्छ। वस्तु तथा सेवालाई निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। यसबाट देशको राष्ट्रिय आम्दानीमा पनि वृद्धि हुन्छ। नेपाल जस्ता अति कम विकसित देशहरू दक्ष श्रम शक्तिको अभावमा पछाडि परेका छन्। देशमा विद्यमान जनशक्ति पनि उचित ढङ्गले प्रयोग गर्न सकेको छैनन्। नेपालमा श्रम शक्तिको उचित प्रयोग हुन नसकेकोले वार्षिक 3 लाख भन्दा धेरै नेपाली युवाहरू कामको खोजीमा विदेशिने गरेका छन्। यी युवाहरूको श्रम शक्तिलाई देशमा नै उचित ढङ्गले प्रयोग गर्न सक्ने हो भने देशमा कृषि, उद्योग, व्यापार र पूर्वाधारको व्यापक विकास गर्न सकिन्छ। अर्को शीर्षकमा छलफल गरौँ, श्रमप्रतिको सम्मान। श्रमप्रतिको सम्मान भनेको के हो त? सबै प्रकारका काम, पेसा र श्रमलाई सम्मान दिने र कुनैलाई पनि सानो ठुलो नछुट्याउने सिद्धान्त वा विचार। श्रमको सम्मान भनेको कुनै पनि पेसा वा त्यस पेसामा संलग्नलाई गरिने सकारात्मक व्यवहार हो। कुनै पनि पेसा वा काम सानो वा ठुलो हुँदैन। सबै कामको लागि श्रम खर्च गर्नुपर्छ। सबै श्रम गर्नेहरू बराबर हुन्। हामी जस्तासुकै काममा संलग्न भएको भए पनि कामप्रति सम्मान र विश्वास गर्नुपर्छ। श्रम संलग्न भएकै आधारमा विभेद गर्नु हुँदैन। श्रमको सम्मानले नै मानिसलाई कामप्रति प्रेरित गर्दछ। जुन देशमा अथवा ठाउँमा होस् कामको सम्मान हुँदैन भने त्यहाँका मानिसहरू काम गर्न हिचकिचाउँछन्। हामीमा काम श्रमप्रति सम्मान गर्ने भावना हुनुपर्छ। कुनै पनि कामलाई सानो भनेर हेला गर्नु हुँदैन। जबसम्म कामको सम्मान गर्ने संस्कृतिको विकास हामीमा हुन सक्दैन तबसम्म हाम्रो देश विकासमा अगाडि बढ्न सक्दैन। जसरी हामीले आफ्नो कामलाई माया गरिन्छ त्यसरी नै अरूको कामलाई पनि सम्मान गर्नुपर्छ। आफूले पनि नगर्ने र अरूले गरेको कामको नकारात्मक टीका टिप्पणी गर्ने बानी गर्नु हुँदैन। नेपालमा सामान्यतया अफिसमा गरिने कामहरूलाई बढी राम्रो र सम्मानजनक रूपमा लिने प्रवृत्ति छ। सबै किसिमको श्रमको महत्त्व बराबर छ भन्ने कुराको ज्ञात हुन नसक्दा कतिपय अवस्थामा देशको युवा शक्ति देशभित्र अवसरहरू पहिचान गर्नको सट्टा वैदेशिक रोजगारीको लागि बाहिरिने क्रम पनि बढेको देखिन्छ। मानसिक श्रम गर्ने मानिसहरूलाई उच्च सम्मान दिएर शारीरिक श्रम गर्ने मानिसहरूलाई कम महत्त्व दिनाले श्रमको वास्तविक मूल्याङ्कन हुन सक्दैन। जबसम्म सबै काम वा श्रमको सम्मान हुँदैन तबसम्म कुनै पनि देशको विकास सम्भव छैन। त्यसैले हामीमा कामप्रति सम्मान गर्ने भावना हुनु पर्दछ। कुनै पनि कामलाई सानो र ठुलो मान्नु हुँदैन। अर्को शीर्षकमा छलफल गरौँ, उद्यमशीलता। उद्यमशीलता बुझ्नु अगाडि उद्यमी भनेको के हो बुझौँ। उद्यमी भनेको यस्तो व्यक्ति हो जसले मुनाफा कायम गर्न व्यापारिक कारोबार गर्छ। उद्यमीले जोखिमलाई स्वीकार गर्छ, नयाँ अवसरको खोजी गरेर स्रोत साधनको पहिचान गरी लगानी गर्छ, नयाँ प्रविधिको माध्यमबाट लगानी प्रवर्धन गर्न सहयोग पुग्छ। उद्यमशीलता भनेको उद्यमी गर्ने उद्यम सम्बन्धी गर्ने गतिविधिलाई जनाउँछ। उद्यमशीलताले जोखिम वहन गर्ने क्षमताको साथै कुनै पनि व्यवसाय नवीनतम ढङ्गले सुरु गर्ने कुरालाई जनाउँछ। उद्यमशीलता विकासको पूर्वाधार हो। मानवीय जीवनशैली र गतिविधिमा परिवर्तन ल्याउन उद्यमशीलताले ठूलो भूमिका खेलेको हुन्छ। यसले गर्दा राष्ट्रिय अर्थतन्त्रको विकासमा सघाउ पुर्याउँछ। नयाँ ढङ्गले सोचेर व्यवसाय गर्दा जटिलता आउन सक्छन्, तर उद्यमीले त्यसलाई सहज पहिचान गरी समाधान गर्न सक्छ। उद्यमशीलताका फाइदा वा महत्त्वहरू।
उद्यमशीलताले आर्थिक विकास र रोजगारी सिर्जनाको एउटा महत्त्वपूर्ण कारक तत्त्वको रूपमा लिन सकिन्छ। उद्यमशीलताबाट उद्योग र विभिन्न खालका व्यापार व्यवसायहरू स्थापना हुने हुँदा रोजगारी सिर्जना हुन्छ। उद्यमशीलताले पुँजी निर्माणलाई सघाउँछ। पुँजी निर्माणले पुँजीको पूर्ण प्रयोगद्वारा पुँजी निर्माणको दर विकास हुन्छ। पुँजी निर्माण प्रक्रिया मार्फत मानवीय स्रोत र साधनको परिचालना भएर प्राकृतिक स्रोतको विकासमा टेवा पुग्छ। यसबाट अन्त उत्पादनमा वृद्धि गर्न सहयोग पुग्छ। उद्यमीले नयाँ सोच र तरिकाबाट काम गर्दा उत्पादन वृद्धि हुन्छ। साथै नयाँ प्रविधि र तरिकाले वस्तुको गुणस्तर पनि बढ्छ। आम्दानीमा वृद्धि। उद्यमशीलताबाट उत्पादन तथा रोजगारी वृद्धि हुँदा देशको आम्दानी वा राष्ट्रिय आम्दानी वृद्धि हुन्छ। यसबाट देशमा लगानी वृद्धि भई पुँजी निर्माणमा पनि तीव्रता आउँछ। आत्मसम्मान र आत्मनिर्भरता। उद्यमशीलताबाट राष्ट्रिय उद्योगको विकास हुन्छ। आवश्यकताका वस्तुहरू स्वदेशमै उत्पादन हुन्छन्। यसले देशको आत्मसम्मान र आत्मनिर्भरता बढाउन मद्दत गर्दछ। परिवर्तन। उद्यमीले आफूलाई सफल बनाउन नयाँ ढङ्गले, नयाँ सोच र नयाँ तरिकाबाट उत्पादन र आपूर्ति गर्छ। त्यसले समाजमा परिवर्तन आउँछ। नयाँ ढङ्गले नयाँ वस्तुहरू उत्पादन गर्ने भएकोले मानिसले नयाँ कुरा प्राप्त गर्छन् र उनीहरूलाई परिवर्तनको महसुस हुन्छ। उद्यमशीलताबाट नै नयाँ उद्यमी र व्यवसायहरू स्थापना हुने र आर्थिक गतिविधिहरू वृद्धि हुने भएकाले समाजको आर्थिक रूपान्तरण पनि हुन्छ। उद्यमशीलताको ठूलो महत्त्व भए तापनि नेपालमा उद्यमशीलता प्रवर्धन हुन सकेको छैन। नेपालमा उद्यमशीलता प्रवर्धन हुन नसक्नुका प्रमुख कारणहरू उद्यमशील संस्कृतिको कमी, जागिरे मानसिकता, तालिम र सिपको अभाव, पूर्वाधारको कमी, व्यवसाय सुरु गर्न आवश्यक आधार पुँजी नहुनु, सरकारी संरक्षणको कमी आदि हुन्। यस्ता बाधक तत्त्वहरूलाई पन्छाएर वा समाधान गरेर नेपालमा उद्यमशीलताको विकास गर्न सकिन्छ। उद्यमीलाई पर्याप्त वित्तीय सुविधा वा सरल र सस्तो ब्याजदरमा व्यवसाय सुरु गर्न आधार पुँजी उपलब्ध गराउनु पर्दछ। यसका अतिरिक्त नयाँ लगानीमा कर छुट र अनुदानको व्यवस्था, पूर्वाधारको विकास, स्वदेशी उद्योगहरूलाई संरक्षण, प्राविधिक तालिम र शिक्षा, लगानी मैत्री वातावरण आदिको व्यवस्थाबाट उद्यमशीलताको प्रवर्धन गर्न सकिन्छ। अर्को शीर्षकमा छलफल गरौँ, रोजगारी। सरल भाषामा रोजगारी भनेको आफ्नो श्रम, सिप, क्षमता र बुद्धिको काम गरेर आम्दानी गर्नु हो। रोजगारीको मुख्य उद्देश्य भनेको आय आर्जन गर्नु हो। हामी रोजगारी खोज्ने मात्र होइन, स्वरोजगार हुन प्रयत्न गर्नुपर्छ। आफू स्वरोजगार भई अरूलाई पनि रोजगारीको अवसर दिन सक्छन्। फलस्वरूप जीवनस्तरमा सुधार हुन्छ। रोजगारी सिर्जना गर्न उद्यमशीलताको ठूलो महत्त्व हुन्छ। उद्यमशीलताको अभावमा न त रोजगार बन्न सकिन्छ, न त अरूलाई रोजगारी दिलाउन सकिन्छ। त्यसैले देशमा रोजगारीका अवसरहरू सिर्जना गराउन उद्यमशीलताको प्रवर्धन गर्न जरुरी छ। रोजगारी सिर्जना गरेर श्रमको उपयोग गर्न सकिन्छ। श्रम, रोजगारी र उद्यमशीलता बीचको सम्बन्ध बारे छलफल गरौँ। श्रम, रोजगार र उद्यमशीलता एक अर्कामा अन्तर्सम्बन्धित छ। यिनीहरूबीच अत्यन्तै नजिकको सम्बन्ध छ। उद्यमशीलता भएको व्यक्तिले व्यवसाय स्थापना तथा सञ्चालन गर्दछ। यस्ता व्यवसाय वा उद्यममा अन्य व्यक्तिहरूले रोजगारी प्राप्त गर्छन्। देशमा उद्यमशीलता वृद्धि भएमा जनताले रोजगारी अवसर पाउँछन्। रोजगारी प्राप्त गरेका मानिसले श्रम गरे बापत पारिश्रमिक पाउँछन्। उद्यमी आफू मात्र स्वरोजगार हुँदैन, अरूलाई पनि रोजगारका अवसर उपलब्ध गराउँछ। यसबाट देशको स्रोत साधन पनि उपयोग हुन्छन् र जनताको जीवनस्तर उकासिन्छन्। श्रम र पुँजीको उपयोग हुन्छ। उद्यमशीलतालाई सफल पार्न उद्यमीको साथै श्रम शक्तिको पनि ठूलो हात रहेको हुन्छ। यस पाठका केही गृह कार्य। पहिलो प्रश्न, उद्यमशीलता भनेको के हो? अर्को प्रश्न, बेरोजगारी हाम्रो समाजको जटिल समस्या हो, पुष्टि गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।